जब यो सानो केटा श्यामले आफ्नो हवाईजहाजलाई थोरै धकेल्यो, त्यो त अगाडि बढ्न थाल्यो। एउटा बाल्टिनलाई धक्का दिँदै उड्न थाल्यो। श्यामलाई लाग्यो कि यो प्लेन साँच्चै उड्न सक्छ। श्यामले प्लेन उठायो र छततिर लाग्यो। त्यहाँ प्लेनलाई आफ्नो शरीरमा बाँधेर आकाशतिर उड्न खोज्यो। उसलाई लाग्यो कि यो प्लेनले उसलाई उडाउनेछ। त्यही समयमा आमा आएर श्यामलाई रोकिन्। आमाले श्यामलाई तल झारिन् र गाली गर्दै भनिन्, यसलाई आइन्दा छुने होइन। आमाले प्लेन उठाइन् र स्टोर रुममा लगेर राखिन् अनि चाबी लगाइदिन्। श्याम रुन लाग्यो, तर आमाले सुनिनन्। केही समयपछि अचानक त्यही प्लेन आकाशबाट उड्दै आयो अनि झ्याल फुटाएर घरभित्र छिर्यो। प्लेनले घरभित्र यताउता उडेर तहस नहस पार्न थाल्यो। आमालाई एकदम डर लाग्यो। के भइरहेको छ भन्ने कुरा पनि थाहा पाइनन्। आमाले कुचो उठाएर प्लेनलाई हान्न खोजिन्। त्यही बेला प्लेन हावामा टक्क अडिएर रिसले रातो रातो हुन थाल्यो। यो देखेर आमा अझै धेरै डराइन्। श्याम पनि डरले आमालाई च्याप्पै समायो। बिस्तारै प्लेन भुइँमा आएर बस्यो। यो देखेर आमाले साथी ज्याकलाई बोलाइन् र सबै कुरा सुनाइन्। ज्याक श्यामको कोठामा गयो र त्यो प्लेनलाई ध्यानपूर्वक हेऱ्यो। त्यहाँ उसलाई केही पनि अजीब लागेन। ज्याकले प्लेनलाई चक्कुले काट्न खोज्यो, तर प्लेनमा एउटा स्क्रैच पनि आएन। उसले भन्यो, यसलाई मैले ल्याबमा टेस्ट गर्नुपर्छ। उसले प्लेनलाई मेसिनमा राखेर त्यसभित्रका पार्ट्स पनि जाँच्न थाल्यो। ज्याक छक्क त त्यति बेला पर्यो कि प्लेनभित्र कुनै पनि इलेक्ट्रोनिक्स पार्ट्स थिएन। ज्याकले प्लेनलाई हाइड्रोलिक प्रेसबाट पेल्न पनि खोज्यो, तर प्लेन केही भएन। त्यही समय श्याम बिउजियो। आफ्नो कोठामा प्लेन नदेखेपछि दौडिँदै ज्याकको ल्याबमा पुग्यो। ज्याक कोहीसँग फोनमा कुरा गर्दै गरेको समयमा श्यामले प्लेन उठाउँछ र भाग्छ। ज्याकले तुरुन्तै अलार्म बटन दबायो र सेक्युरिटीहरू बोलायो, तर श्याम ल्याबको छतमा पुगिसकेको थियो। श्यामले पुनः प्लेनलाई आफ्नो शरीरमा बाँध्यो र यसपटक साँच्चै नै आकाशतिर उड्यो।